शरीरको भित्री तापक्रम 35 डिग्री सेन्टिग्रेड अर्थात् 95 डिग्री फरेनहाइट भन्दा कम भएको अवस्थालाई हाइपोथर्मिया भनिन्छ। अत्यधिक चिसोमा लामो समय बस्दा हाइपोथर्मिया हुने सम्भावना हुन्छ। चिसोमा हाइपोथर्मियाकै कारण नेपालमा मृत्यु हुनेको संख्या बढ्दो छ। हाल तराई क्षेत्रमा अत्यधिक चिसोका कारण मृत्यु हुनुको कारण पनि हाइपोथर्मिया नै भएको चिकित्सक बताउँछन्।
खानेकुराको हो सबभन्दा राम्रो। अर्को दोस्रोमा चाहिँ लाउने कपडाहरू, सकेसम्म कपडा शरीर ढाकेर हो। तेस्रो कुरा तपाईँको समूहमा बस्ने हो, जुन हामी समूहमा बस्ने हो। अब चौथो कुरा चाहिँ तपाईँको कृत्रिम ताप जेबाट आउँछ, जस्तो हिटर, अगेनको आगो ताप्नु नै उचित हुन्छ। र सबभन्दा चाहिँ जाडोको मौसममा बालबच्चा र बुढाबुढीलाई चाहिँ धेरै बाहिर वातावरणमा चाहिँ हुलमिल हुन नदिने।
शरीरमा तापक्रम घट्दा के हुन्छ? शरीरमा तापक्रम घट्दा जिउ काम्ने, मस्तिष्क सुस्त हुने, शरीर चल्न छाड्ने र मानिसमा चेतनाको कमी हुने हुन्छ। यो अवस्था भनेको मध्यम हाइपोथर्मिया हो। यदि कडा खालको हाइपोथर्मिया भएमा अचेत बन्ने, मुटुको धड्कन बन्द हुने र मृत्यु समेत हुन सक्छ।
सामान्य तापक्रमभन्दा कम हुनेलाई हाइपोथर्मिया भन्छ। यसमा महत्त्वपूर्ण कुरा के हो भने हामीलाई जति डिग्री तापक्रम बढ्छ त्यति नै घट्दाखेरि त्योभन्दा धेरै खतरा हुन्छ। जस्तो 4 डिग्री तापक्रम बढ्दाखेरि धेरै खतरा हुँदैन शरीरको सामान्य तापक्रमभन्दा, तर 4 डिग्रीभन्दा कम घट्यो भनेदेखि दिमागले, शरीरले, मुटुले, रक्त सञ्चारका अरू माध्यमहरू हुन्छन्, त्यो चाहिँ अति सुस्त हुन्छ।
हाइपोथर्मियाबाट बस्ने उपाय: न्यानो लुगा पर्याप्त लगाउने, प्रोटिन फ्याट खानेकुरा बढी खाने, घर बाहिर निस्कँदा तातो खानेकुरा खानुपर्छ, प्रशस्त झोल पदार्थ र पानी पिउने, मदिरा सेवन नगर्ने, धेरै समय चिसोमा नबस्ने। जाडोमा जिउ तताउने बहानामा मद्यपान सेवन गर्नेहरूमा हाइपोथर्मियाको जोखिम बढी हुन्छ। मद्यपान सेवन गर्दा जिउ तात्दै गएको भ्रम हुन्छ, तर चिकित्सकका अनुसार जाडो मौसममा मद्यपानको सेवनले शरीरले ताप झन गुमाउँछ र हाइपोथर्मियाको जोखिम बढ्छ।
जाडोको समयमा बढी रक्सी सेवन गर्ने चाहिँ चलन छ, यो अहिले त के भन्छ चलन चल्ती नै भएर आयो। तर एक त रक्सी खानु नै खराब हो, स्वास्थ्यको दृष्टिकोणले रक्सीभन्दा खराब चिज अरू केही पनि छैन, नम्बर 1। दोस्रो, झन् जाडोको समयमा रक्सी खाँदाखेरि शरीरको तापक्रम जुन सञ्चित तापक्रम हो झन् बाहिर जान्छ र झन् जाडो गराउँछ। र त्यसो भएको हुनाले जाडोको समयमा रक्सी खाएका मान्छेहरू बिस्तारैमा मर्ने अधिकांश कारण हाइपोथर्मियामा गएर हो।
जाडोले तराईमा मृत्यु बढ्नुको कारण। तराईमा अधिकांश समयमा गर्मी हुने भएकाले जाडोका लागि न्यानो लुगाको जुगाड हुँदैन। जाडो मौसमका लागि पूर्व तयारी पनि गरिँदैन। यसले गर्दा न्यानो लुगा नभएरै हाइपोथर्मियाले तराईमा बढी मृत्यु हुन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।